को हो? मान्छे चिनेन त। सो हेलो अनि नमस्ते, अनि फेरि पनि आइसकेको छौँ रुङ भ्लग। खतरनाक जर्नीको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ र आज हाम्रो चाहिँ आर्गुङ र बर्खीमा चाहिँ यता बडे बेरौटामा इन्भाइट गरेको छ। केटाहरू तातिसकेको छ अब त्यता जानको लागि। अनि आधी बुढाहरू चाहिँ तातेर गइसक्यो होला, पुगिसक्यो होला आधी सुड्डोहरू चाहिँ। केटाहरू चाहिँ बिस्तारै जाउँ भने चाहिँ केटाहरू भेला हुँदै बिस्तारै कल गर्दै यहाँ यहाँ आऊ, एउटाले त्यहाँ आऊ भन्दै अब बटुल्दैछौँ। त्यही नै हो अब। सो अहिले चाहिँ हामी अल डाँडा, हाम्रो च्यान डाँडा भन्छ, च्यान डाँडा डाँडामा आइपुगेको छौँ। त्यो सबै मान्छेहरू गएर नि त्यहाँ भट्याङ बुटुङ गरिसक्यो। हामी चाहिँ अहिले यहाँ छौँ चारजना, तर हामी नहोला लास्ट चाहिँ तिनजना चाहिँ यहाँ आउँदैछ र दुईजना अगाडि। हामी अहिले नाच्नको लागि चाहिँ जानु लागेको चाहिँ ठाउँ चाहिँ यो हो है गाइज। यहाँ पुग्नुपर्छ। यहाँ फेरि एकदम घुमाउरो पर्छ कि यता माथि बाटो छ अनि तल बाटो नि छ। तल बाटो चाहिँ यो तल मुनि देखेको रोडदेखि नै जान्छ। लास्ट भनेको चाहिँ हामी होला, तर केटाहरू सबै गइसक्यो जस्तो छ। अब हाम्रो केटाहरूले चाहिँ के भन्नुहुन्छ भने बिस्तारै जाऊँ, अब केटाहरू सब गइसक्यो भने सब बिस्तारै नै जानु पर्ला। अनि त्यो माथि फेरि वेदर नै यस्तो भएको छ कि बिहान अब हिजो चाहिँ बिहान चाहिँ 6 बजे ए 5 बजे नै उठेर रेडी हुने सबै भनेको थियो, तर पानी परेको कारणले चाहिँ ढिलै भयो। अनि यताउति गर्दा केटाहरूले यस्तो लुगाहरू लाउँदा ढिलो भइहाल्यो। सो त्यही नै हो। यहाँ चाहिँ नयाँ चौतारा बनाएको रहेछ। पहिला पहिला हामी स्कुल पढ्दा चाहिँ त्यस्तो चौतारा थिएन चाहिँ साइडमा। त्यही नै हो, धेरै दिनपछि यो बाटो नि हिँड्यो हामी। स्कुल जाने बाटो चाहिँ यही नै हो। त्यही नै हो। अब गएर नाच्छु। अब पानी पऱ्यो भने त्यस्तै हो, नाच त्यस्तो विधि नाच्न पाउँदैन, त्यही नै हो। पानी नपऱ्यो भने चाहिँ रमाइलो होला जस्तो छ। माकुरी हावा चलिरहेको चिसो, तर पानी पर्छ होला आज। वेदर नै हेर्दाखेरि निस्केको गाई त अब हामी नि गएर त्यहाँ अब एकछिन भन्ने नि, एकछिन भन्ने अब पानी नपरुन्जेलसम्म चाहिँ नाच्छु होला। हाम्रो ग्याङहरू चाहिँ अगाडि हिँड्दैछ, अब म चाहिँ पछाडि हिँड्न नसकेर चाहिँ पछाडि बस्छु। अब निस्केको अब यहाँ चौतारामा एकछिन बस्छु, अब त्यहीँ गएर देखाउँछु अब त्यहाँको दृश्य र त्यहाँको के के हुँदैछ त्यहाँ। अब आइपुग्नु लाग्यो हामी चाहिँ, अब 5 मिनटमा चाहिँ पुग्छ होला। अब खाजा खाने टाइममा पुग्यो भने चाहिँ त्यो चाहिँ हामी भाग्यमानी नै हुन्छ। हामी चाहिँ अब फेरि खाजा खाने टाइममा पुगेन भने चाहिँ त्यहाँनिर फेरि नाच्नुपर्छ। सो अब आइपुग्नु लाग्यो। यसमा 5जना छ, अरू केटाहरू गइसक्यो। अब त्यहीँ गएर केटाहरूलाई क्यामेरा अन गरेर देखाउँछु। आइया रानीको आया ढुङ्गा त्यो के हो केरेरै भइरहेछ। अहिले चाहिँ बाटोहरू पनि खत्रै बनाएर रहेछ। पहिले चाहिँ त्यस्तो थिएन, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा खाल्टा र खुल्टुङ भएको थियो कि। तर धेरै भयो अब नआएको नि भयो होला 5-6 महिना नै। तर रोडहरू चाहिँ अहिले निकै राम्रो बनाएको रहेछ, ग्राभल स्राभल पारामा। तर पहिला यहाँ यस्तो थियो कि बाटो आम्मामामामा ढुङ्गै ढुङ्गा थियो कि, अहिले चाहिँ बब्बालै बनाएर रहेछ। देख्नु सक्नुहुन्छ अहिले चाहिँ त्यो रड सड हानेर यतिको गरिदियो भने त अब भइहाल्यो त होइन, गाडी साडी चल्ने ठाउँ त्यो नि भइहाल्यो। त्यही नै हो। यहाँ चाहिँ छारा, ओ यहाँ छारा झर्छ होइन, यहाँ चाहिँ अब बेलै भएन होला छारा झर्ने। त्यही नै हो। अब यतिको गरिदियो भने त BMW चढ्छ त यार। मोटेको हिरो हन्डा चढ्यो। उए मोटे खाने के भयो? अब जानको लागि रेडी भइसकेको छौँ, जुत्ता सुत्ता लगाएर टक्क लगाएर। अहिले चाहिँ उता डाँडामा सरेर रहेछ केटाहरू चाहिँ। हामी पनि अब रेडी अवस्थामा छौँ, अब त्यहाँ गएर मिसिन्छौँ।
त्यहाँ गएर यसरी नाचेको।
ए त्यही नै। ओए यहाँ त गोठ पनि बनाएछ यार।
लिएको होला नि त अब।
आम्मामा। तर सबै चेन्ज भइसक्यो त। ओए यो बाटो चाहिँ यहाँतिर त पहिला त यस्तो थिएन त ल मा कोरी, तर पहिला यस्तो थिएन। अब बेरोडा चाहिँ के बजारै हुन ला जस्तो लाग्यो मलाई।
पसल त एउटा छैन भने सुनेको नि त।
पसल चाहिँ छैन भन्ने कुरा सुनेछ, पसल भएन भने चाहिँ गाँडगुली चाहिँ हुन्छ नि फेरि। अनि हाम्रो BMW चाहिँ हामीलाई छोडेर आइदिएको थियो कि ऊ त्यहाँ पार्किङ गरिराखेको छ। त्यही नै हो। अब यस्तो हावा चलिरह, पानी नि पर्छ होला एकछिनमा। पानी पऱ्यो भने अब फेरि त्यही त हो नि, बसी बसी
खाने बसी पैसा पाउँछ भने त।
साकाला बिहान दौ
ए लप्सी चाहिँ धेर अलिअलि त
लप्सी हो र।
लप्सी त हुन्थ्यो।
ए ल, लप्सी पनि फल्दै रहेछ है। र लप्सीको गेडा चाहिँ फेरि एकदम मिठो हुन्छ।
गोर्खा जाने बेला क्या हो, हामी दुईजना गोर्खा जानु लाग्थ्यो। नागरिकता बल्ल याद आयो।
वाउ,
म एकचोटि बुढी लिन गएको थिएँ कि माथि कान्छी।
या एउटा प्रवेश गरिसकेको छौँ।
ल्याएर देखेको म
अब बेरोडाको यसो घरहरू भने welcome गर्ने,
खै त हामीलाई welcome गरेको। बिहान आएको
welcome चाहिँ गर्नु पर्यो। यत्तिको बुलेट चाहिँ यसको नि त्यो हाले जस्तो छ, देख्न सक्नुहुन्छ। अब छिरिसकेको छौँ हामी बेरोडा। मुटेको ससुराले भने भनेर नहुने। ओहो, बस्ने ठाउँ नि बाबाले बनाएर रहेछ है यहाँ चाहिँ। पसल छैन भन्ने रहेछ। आमामामा के हो यहाँ यहाँ त सबै विकास भइसकेको छ त यार। यहाँको डेभलपमेन्टहरू त हेर्दा त आमामामामा छैन। अनि यो घरको चाहिँ होला बर्खी चाहिँ। अब जान्छौँ खाना खाना अब होइन यस्तोमा त तातो तातै हान्नुपर्छ है खाना साना खाना साना।
चिसा चल्नु हो यार, आज हुडी गयो। म त हुडी मात्रै लगाएर आउन मन लागिरहेको छ झन्डै यसलाई। टोपी चाहिँ मासला लास्टै गाह्रो
देख्नु सक्नुहुन्छ बेरोडा गाउँ चाहिँ खासै छैन। बेरोडा चाहिँ बाल्न चाहिँ अन्त फटाफुटी उयो गरेछ।
त्यो झन्डा कत्रो हो अनि
यहाँ चाहिँ कङ्ग्रेसकै फ्यानै रहेछ जस्तो छ है यो घरको चाहिँ। अङ्कल हो कि आन्टी हो।
ए धावा त
खै के साह्रो हावा चल्यो हो,
कोही बुढो विषयमा नासा मिली
गङ्ग्रे कि के हो केटाहरू त बोलेन त अहिले त।
उहीँ खायो।
अनि यो चाहिँ भगवान् घर रहेछ कि हो। टक्क लगाएर अहिले पछि फल्याउ मारेर त्यहाँ हामी भेट्छौँ फेरि अहिले पछि चाहिँ एकछिनमा चाहिँ। खोइ त मान्छेहरू नि छैन, हेर्ने मान्छे नि आउँदैन कि आज जस्तो छ।
कुसुम त कसरी बजेर।
अँ त्यही त बजा केटा हो।
ओ हो भेना नमस्ते,
जो
एकदम ठिक छ।
चौचौ हान्दैछ जस्तो छ अब जाडो महिनामा। डाँडोमै भन्थ्यो त मान्छेहरूले चाहिँ।
स्याप्दै हो नि त।
त्यही नै हो, सबै जाडोले मारे जस्तो छ केटाहरूलाई।
मारेको छ है।
हाम्रो BMW चाहिँ हामीले छोडेर आइदिएको थियो कि, अनि कहाँ हुन्छ त अनि त्यस्तो चाहिँ हुन्न।
बाजे
हाम्रो मामा पनि आइसक्यो त।
नमस्ते आउनु।
ए BMW छोडेर आइदिएछ हामीलाई।
ओ लालुको रस पुरा रहेछ हौ यहाँ।
ओ साकाला बिन्दु हाम्रो केटाहरूले जोसिलो तालमा चाहिँ बजाइरहेको छ, बजाउने बजाउने नबजाउने चाहिँ त्यो भइरहेको छ।
धेरै रहेछ।
सो त्यही नै ओइ ऊ अर्डर दिइसक्यो त्यहाँ।
ओ लालु हेर्नु।
ओए आफू कहाँ मर्खुमे आफू कहाँ? ल ल ल ल कछाड लाऊ है गाइजहरू, हाम्रो केटाहरू चाहिँ नाचिसकेको है। ओहो यो मान्छेलाई चिनेन, यो मान्छेलाई। सबै जेन्जीहरू छ है, तर डाँडोमै परेर जाने गाह्रो भयो। ओहो बाजे सन्चै सन्चै हजुर, उता भचेकदेखि यसो पर्खी हेर्न आएको।
औ हो ल ल।
ए हाम्रो बाजेलाई पनि स्वागत छ है, धन्दै चुप्प काटेर ठिकै छ। हजुर ए महिनाले बजाइरहेको छ हाम्रो यहाँ। ओए यसलाई चिनेन यसलाई। ल हामी नि निस्किन्छौँ एकछिनमा। तर यस्तो डाँडामै परेर चाहिँ हावा, त्यही माथि हावा चलिरहेको छ।
केटाहरूले जोसिलो टाइपमा बजाइरहेको छ। अब जोसिलो जोसिलो के जोसिने, त्यही माथि हावा चलिरहेको छ। जय हो। अब नाच्न लागेर रेडी भइसकेको छ। अब एकछिन नाच्छु, त्यसपछि फेरि नाचेर अब खाजा साजा दिन्छ, त्यसपछि खाजा साजा दिएर चाहिँ फेरि खाना दिन्छ, खाना दिएर पनि फेरि नाच्नुपर्छ। पानी परेन भने नाच्छु। हाम्रो गुरु बाउ चाहिँ हो है, मेन गुरु बाउ चाहिँ हाम्रो हो, गीत गाउने गुरु बाउ यहाँ, अनि बजाउने गुरु बाउ चाहिँ यता हाम्रै मामा। अलि यो ठाउँ अलि सानो भएर साँगुरो भएर चाहिँ हामीले जेसिबी नि मगाउँछ है, जेसिबी। एकछिन चाहिँ यो ठुलो बनाउनलाई जेसिबी बोलाएको छ कि। हल्का सुहाउनको लागि चाहिँ एकछिन चाहिँ रोक्यो। के हो? है ल, अब 7 साइजको बनाउन लागेको छ, यहाँ 5 साइजको चाहिँ रहेछ। तारा हो है। ओहो, हाम्रो मेन मान्छेले त देखाउनु रहेछ हाम्रो। अहिले बल्ल बल्ल हल्का हल्का घामको ताप खाँदैछु र त्यहाँ आएको पुग्दैछु। एकजना मात्रै तातिरह्यो है, हाम्रो कोसिसले चाहिँ बजाउँदैछ। अब चाहिँ बजाइदिए मरद छ कोसिसको। आयो भाइ, अब फेरि नाच्नको लागि सबै रेडी। अब ए मस्के मस्के बिर्स्यौँ ठेडै। ओ म्लाङ्गेले पिनो, म्लाङ्गेले म्लाङ्गेले दे। ए जोन च्याम्लिङ हो त। तिमी ताजै खाल्डो खुल्डी। साझ खाम। तँलाई त दिन्नौ के भयो? ए क्या भनिदिएर यार त्यसले नै। ल खाजा आयो।
के छ खतरा बिलमा पाता मारेको मलाई।
दिने रहेछ
सँगै बस्ने सबै, अनि हात खेलाउँदै नाच्नुपर्छ सबजना।
केटाहरू एउटापट्टि बस्ने, त्यो उता सुता नबस्ने, एउटै ग्रुपमा बस्ने। लो है खाजा नास्ता सास्ता मर्निङ अब के के लो है केटा हो। अब खामाहरू रोटी सोटी के के ल्याए। अब एकछिन खाजा खान्छु, त्यहाँदेखि फेरि एकछिनमा चाहिँ भात खाएको चाहिँ भिडियो। ल हे रसी खाने रसी खाऊँ, के खाने के खाऊँ। ओइ चिया चिया ल्याएर। ल है खा खा। ओइ चिया चिया त खानुपर्छ।
हुन्छ हुन्छ,
रेडी सेडी भइसकेको छ, तर मेरो यहाँ पेटी चाहिँ पाएको छैन। पेटी र अब त्यो गोलबन्दी अनि ढाका टोपी भएपछि चाहिँ टक्क भइसकेको छ। गोलबन्दी, अरे गोलबन्दी सब कम्बै नै छैन कि अब मिलेन।
काठमाडौँ गएदेखि माछा
मेरो नै थियो कि पहिला थियो, अनि यताउता कहाँ कहाँ गएर र मान्छेहरू चटाचिटिक लै सबै ह्यान्डसम भएर चाहिँ अब नाच्न जान लागेको। त्यही नै हो अब त्यहीँ
मैले
देख्नुहोस्। केटाहरू यहाँ चट्ट लगाएर सबै तयारी अवस्थामा नाचिरहेको छ। यता लालु भाइले कत्रै दिइरहेछ। यता चाहिँ हाम्रो रुबिन ब्रो एके र उता हाम्रो सेसाब एकेले पनि निकै राम्रो दिइरह, देख्न सक्नुहुन्छ। सो एकदम रमाइलो चाहिँ हुन्छ होला भरेसम्म कस्तो हुन्छ अब नाच्दै जाऊँ। अनि पानी अहिले वेदर नि राम्रै भइरहेको छ, बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। सो अहिले चाहिँ सबै जोसको तालमा केटाहरू र ड्रेसअप बन्नेलहरू देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ। सही हो, गाठे सही हो, रिमेको, रिको।
सेभरी।
ल है। ल है। ए। ए। ल है। ओ, ल है, ल है। सही हो, गाठे सही हो। हो, ए, हो। सही हो, है। ताली है, केटा हो। केटाहरू चाहिँ हल्का सुसु गर्नको लागि चाहिँ यता आएको थिएँ, त्यस कारणले चाहिँ हो। अब खाना पाकिसक्यो भन्छ, अब खानासाना खाने ठाउँतिर नि देखाउँछु अब एकैचोटि। ठाउँ चाहिँ आइपुगेको छौँ है गाइज। अब खानामा के के छ अब हेरौँ न, त्यो पनि कस्तो त। त्यही त होला नि केटाहरू पनि आइसकेको छ।
मासु चाहिँ काट्दैन है। मासु भात भने त लड्काइदिनु
ल गाइजहरू खाना खाने दाइ चाहिँ हामी यता खाँदै खाँदै हुन्छ।
ए रोसे
ए आफूले रे को हो मान्छे चिनेन त।
अब जोन च्याम्नी के त हो।
जोन च्याम्नी त हो आइपुगेछ। केटाहरूलाई टक्क हाल्नु। ओए आफूले लाइन बस्नुपर्ने रहेछ है गाइज। म केटा हो है, रोल नम्बर चाहिँ थाहा पाउनु पऱ्यो।
डिसिप्लिन हो। डिसिप्लिन भएन भने
म त छिक्दै मात्रै खाने हो, ल्याइदिएर खान्न।
यहाँ
चुरी चुरी
ओ जोन च्याम्नी, ओ सोल्टी, ओ सोल्टी, ओ सोल्टी।
चुरी चुरी खानु पऱ्यो।
नट चम्लिङ गाई। चम्लिङ।
यही
म आँखा पनि देखाएन है।
त्यही त रोल नम्बरमा आउने। साला तँलाई खाएँ मैले चुरी फाया थियो नि, लाज लाग्दैन यति धेरै खाना खाँदा। ए लाइक पो गरिदिँदा मलाई त, सब्सक्राइब गरेँ गरेन हो। ओए थाल त पाइसक्यो हामीले। ल है अब चाहिँ एकछिन चाहिँ आफूले हाल्नुपर्ने रहेछ कि हो। ल ल एकछिन मोबाइल आफू गरेको। ल है आफ्नो स्टाइलमा दिने केटा हो, मलाई पनि थोरै हालिदेऊ त। या साकाला बेन्दु, ए साकाला बेन्दु।
ङजी
ओ मलाई थप्पो हालिदियो नि त।
बास भइसक्यो ल। चलो लु है लु अरे ए खाए है गाइस, आफ्नो आफ्नो स्टाइलमा। यता हाम्रो शैला दाइले आफ्नै स्टाइलमा होइन, या यता हाम्रो बाजेले आफ्नै स्टाइलमा। आची रोजेस है हाम्रो चाहिँ दुई थालभन्दा बढी खाइदिएर यसले। ल है केटा, अब जन्कीमा दुई थाल खाइसक्यो सबैले। के भाइ कछाडो तलको नदेखेको भइहाल्यो नि होइन।
यसो उसो
ओए यसो उसो उधारो भयो नि छैन। अब कन्टेन्ट त त्यतिकै पाइहाल्छ नि होइन। ल खानासाना खाइसकेको छ, अब एकछिन रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ फेरि भेट्छु है एकछिन पछि। बुढो बयस्क।
उनीहरू खपले भन्छ होला।
आयो भाततिर उनीहरू खुवाप थियो। आयो त्यहाँतेरिकामा आयो।
ल अब फेरि खानासाना खाएर रेडी भइसकेको छ। अब फेरि नाच सुरु हुन लागेको छ। सबैजना ए आफ्नै तालमा छ है सबजना। ए हाम्रो के अरे भेनाश्री।
नाचो ए नाचो। अब नाच्नलाई रेडी भइसकेको छ। हाम्रो गाउँको ठिटीहरू केटीहरू पनि आइसकेको छ। नाचो हाम्रो गाउँको केटीहरू चाहिँ देख्न सक्नुहुन्छ त्यहाँका। अनि यता चाहिँ हाम्रो मेन मान्छे। ओहो नाचो वाह हे
के हो ए?
ए हे नाचो खो नाचो नाचो नाचो। लो है बुढा, ए नमस्कार हाम्रो बुढा। ओहे ए हे। सो अहिले पानी पनि परिरहेको छ। पानी परेको कारणले चाहिँ यहाँ पानी पऱ्यो नि यहाँ नाच्न चाहिँ छोडेको छैन है हाम्रो गाउँलेले। ओहो सही हो, यो आन्टीले त बब्बाल नाचिरहेको छ क्या अघिदेखि हेर्नुहोस् है। ओहो सो अब लास्ट अन्तिमतिर आइपुगेको छ। हाम्रो पुरा ग्याङहरू चाहिँ यस्तो भइरहेको छ।
भाउजू चिज।
लास्ट सक्यो अब।